आदरणीय दर्शकवृन्द, ट्रेक एन्ड टकको 10औं एपिसोडमा हामी आइपुगेका छौँ र आजको हाम्रो गेस्ट हुनुहुन्छ कालेबुङमा चिर परिचित मनी ट्रस्टबाट, जुन ट्रस्ट मार्फत विभिन्न लघु उद्योग, घरेलु उद्योगमाथिका विभिन्न कामहरू पनि अगाडि बढिरहेको छ र यस सँगसँगै विभिन्न सामाजिक सेवाका कामहरू पनि मनी ट्रस्टबाट हुँदै आएको छ र त्यही मनी ट्रस्टसित सम्बन्धित हाम्रा आदरणीय श्री सुभाष मणि सिंहजी आज हामीसित पहाडमा घरेलु उद्योग, लघु उद्योगको स्कोपमाथि केही कुराकानी गर्न हामीसित हिँडिरहनु भएको छ र आजको ट्रेकको निम्ति हामी कालेबुङदेखि बोङ चर्चको बाटोमा ट्रेक गर्दै र कुराकानी पनि गर्दै अगाडि बढ्नेछौँ। हामीसित जोडिनको निम्ति कालेबुङ संवादको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
मनी ट्रस्ट हामीले सुरु गर्दाखेरि चाहिँ केवल हामीले हेल्थमा मात्रै फोकस गरेर चाहिँ यो संस्थालाई हामीले सुरु गरेको थियौँ। तर अब जस्तो यो संस्था हामीले 2014देखि स्टार्ट गरेको, त एक वर्ष पुग्दा नपुग्दा नै जब हामी अब नेचुरली मान्छे बिरामी हुँदा गाउँतिर जानु पर्यो, टी गार्डनतिर जानु पर्यो, जस्तो यो सिन्कोना बगानहरूतिर जहाँ जहाँ अब मानिसहरू बसोबासो गर्दैछ, त्यहाँ जाँदाखेरि चाहिँ हामीले चाहिँ एउटा के पनि देख्यौँ भन्दा चाहिँ मानिसहरू बिरामीले भन्दा पनि आर्थिक रूपले हामी धेरै नै हाम्रो समाज बिरामी हामीले पायौँ। र त्यो कारणले गर्दा चाहिँ हामीले ट्रस्ट अब हामीले 29 मे 2014देखि यो ट्रस्टलाई इनिसियल स्टार्ट चाहिँ गरेको हामीले। फर्स्ट त हाम्रो यो फुड डिस्ट्रिब्युसन प्रोग्राम तपाईँलाई याद छ, यो फुड फर हेल्पलेस प्रोग्राम जुन चाहिँ छ यो विगत 6 वर्षदेखि यसले लगातार मध्याह्न भोजन जुन चाहिँ कालिम्पोङ अनि अब विगत 2018देखि चाहिँ हामीले दार्जिलिङमा पनि गर्दाखेरि जति पनि बाटोमा बस्ने मानिसहरूलाई हामीले यो फुड फर हेल्पलेस अन्तर्गत चाहिँ खानाहरू प्रोभाइड गरिरहेको छौँ र यो निरन्तरता छ। यो यसको माने without a single day break हामीले कन्टिन्युसली एउटा मानिसलाई एउटा है जसको चाहिँ अब किचन छैन, घर छैन, उहाँहरूलाई एक टाइम चाहिँ हामीले दिने व्यवस्था छ र आगामी दिनमा ट्रस्टले यसमा अझै 2 टाइम पनि गर्ने हामीले सोच राखिरहेका छौँ। र गर्दाखेरि चाहिँ तपाईँको अब यो जुन चाहिँ फुड फर हेल्पलेस प्रोग्राम अन्तर्गत पनि ट्रस्टले लगभग अहिलेसम्म 1 लाख प्याकेट हामीले खाना डिस्ट्रिब्युट गरिसकेको छ। यसमा चाहिँ केवल यो खाना बाँड्ने मात्रै होइन, तर जस्तो कोही बेला इमर्जेन्सिजहरू पर्छ जस्तो हाम्रो यहाँ, अनि सँगसँगै यो जुन चाहिँ यो तपाईँलाई मैले अघि भन्दै थिएँ कि जुन चाहिँ अब बिरामीकोलाई हेर्ने होइन, उनीहरूलाई के कसो छ त्यो लागि हामी विभिन्न जग्गाहरू जस्तो यो टी गार्डनहरू भयो, सिन्कोना जुन चाहिँ बगानहरू छ यहाँनिर, गाउँ बस्तीहरू छ, यहाँनिर जाँदाखेरि चाहिँ हामीले एउटा के पनि पायौँ भन्दा चाहिँ हाम्रो मान्छे अब रोगले त ग्रस्त छँदै नै छ, किनभने एउटा त जनचेतनाको कमीले गर्दा पनि हो, हाम्रोमा फेरि कतिवटा धेरै पुरानो विचारहरू कतिवटा कारणले गर्दा पनि बेसी जस्तो अब हामीले अब यो कतिवटा अब जडीबुटी हुन त यो पनि एउटा राम्रै कुरो हो, तर अब के भने एउटा रोग नयाँ नयाँ रूप लिएर आउँदैछ अहिले। पुरा रोग पुरानो जमानामा जुन चाहिँ रोग थियो अहिले त्यो रोग अहिले नयाँ किसिमको रोगहरू आउँदैछ र त्यसको लागि नेचुरली अब मेडिकल साइन्सले जुन चाहिँ एउटा रिसर्चहरू गरेर त्यो रोगको बारे जुन चाहिँ एउटा त्यसलाई निवारण गर्ने होइन, त्यसलाई जाति गर्ने जुन चाहिँ एउटा अब मेडिसिन्स भयो, ट्रिटमेन्ट प्लान्सहरू छ, त्यो अनुसारले चाहिँ हामीले ट्रिटमेन्ट लिनै पर्ने हुन्छ। तर अब यहाँ मानिसहरू चाहिँ कतिवटा अब एउटा अन्धविश्वास पनि भनौँ, त्यो कारणले गर्दा अब धेरै धेरै मानिसहरू अब स्वास्थ्य सम्बन्धित अब जति पनि कुराहरूमा चाहिँ एकदम अलिकति सचेत नभएको कारणले गर्दा पनि मानिसहरू धेरै धेरै यो रोगले चाहिँ अब धेरै अब ग्रसित छ समाज हाम्रो। तर हामी जब टी गार्डनतिर जाँदा, जति पनि गाउँ बस्तीतिर जाँदा चाहिँ हामीले के देख्यौँ भने केवल हाम्रो समाज चाहिँ रोगले मात्रै होइन, तर हाम्रो समाज चाहिँ त्योभन्दा ठुलो चाहिँ एउटा आर्थिक रोगले पनि, एउटा आर्थिक के भन्ने एउटा सक्षमता होइन, आर्थिक रूपले पनि हामी चाहिँ एकदमै धेरै बिरामी, हाम्रो समाजै बिरामी चाहिँ हामीले त्यो भेटाउँदाखेरि चाहिँ हामीले ट्रस्टले 2015मा नै एउटा हाम्रो ट्रस्ट बोर्डले एउटा चाहिँ निर्णय गरेर चाहिँ यो जुन चाहिँ अब एउटा मानिसलाई एउटा जीविका धान्ने है, एउटा सस्टेनेबल लाइभलीहुड कसरी एउटा दिनु सकिन्छ गाउँ बस्तीमा, किनभने अब अहिले खेतीपातीहरू पनि पानीहरूको कतिवटा समस्याले गर्दाखेरि हुन सकिरहेको छैन। अब क्लाइमेट चेन्जले त्यति नै प्रभाव पारेको छ। जुन जग्गामा पहिला जुन खेतीहरू हुँदै थियो, अहिले त्यो जग्गामा त्यो भइरहेको छैन। डिजिजहरू जस्तो छ तपाईँको सुन्तलाको खेती र मासिसकेको छ, अलैँचीको मासिँदैछ। र यो कारणले गर्दा चाहिँ मानिसहरूले चाहिँ यो कतिवटा यो के अरे माने आर्थिक रूपले धेरै असक्षम भएर मानिसहरू बाहिर पलायन हुनु एउटा बाध्य भइरहेको थियो। र त्यसले गर्दा त्यो कुरा सबै कुरालाई मध्यनजर राखेर चाहिँ हामीले 2015मा चाहिँ Employment Opportunity for Livelihood Sustainability Initiative भनेर हामीले सुरु गरेको थियौँ। र त्यो गरेर 2017-18मा चाहिँ हामीले यसलाई फेरि मिसनमा कन्भर्ट गऱ्यौँ। र अहिले मिसनको अन्तर्गतमा चाहिँ हामीले धेरैवटा प्रोग्राम्सहरू रन गरिरहेको छ। एउटा हाम्रो आफ्नै पनि प्रोग्राम्सहरू छ ट्रस्टको, अनि सँगसँगै अरू चाहिँ अब अहिले गभर्मेन्टसँग पनि ट्रस्टको एउटा वेस्ट बेङ्गल गभर्मेन्टसँग पनि हाम्रो एउटा एमओयु भएर अहिले फिलहाल दुईवटा प्रोजेक्टमा हामीले विशेष गरिकन अहिले काम गरिरहेको छौँ। गभर्मेन्टले या क्षेत्रीय प्रशासनले कति काम दिने त, किनभने अब हजारौँको सङ्ख्यामा प्रत्येक वर्ष नै ग्रेजुएट भएर नानीहरू होइन भाइ बहिनीहरू निस्किरहेको छ। अब त्यो सबैलाई त यो दुईवटा जिल्लामा, अब कालिम्पोङ नयाँ जिल्ला भयो त के भयो, त्यसमा कति चाहिँ हामीले समावेश गर्न सक्छौँ, त्यो एउटा ठुलो कुरा हामीले बुझ्नुपर्ने छ। अनि यो सबै कुरालाई मध्यनजर राखेर चाहिँ हाम्रो चाहिँ जुन चाहिँ अहिले अब केन्द्र सरकारको पनि अब होइन जुन चाहिँ एउटा भोकल फर लोकल भन्ने एउटा होइन, किनभने हेर्नुहोस् अब कुनै पनि तपाईँ ग्लोबल हुनुको लागि चाहिँ पहिला लोकल तपाईँले आफूले जानु, किनभने अब माने विश्वमा मानिसहरू हामीभन्दा धेरै विकसित छन् होइन, तर उनीहरूले चाहिँ अहिले के खोज्दैछ भने अब टिपिकल कुराहरू होइन, जुन कुरा चाहिँ उनीहरूलाई विश्वलाई याद छैन, जुन कुराकोमा चाहिँ कुराहरू चाहिँ यो जग्गामा धेरै, यो क्षेत्रमा धेरै धेरै कुराहरू हामीले विश्वलाई भन्ने कुराहरू छ। र जबसम्म हामी लोकल माने स्तरमा एउटा होइन एउटा जमिनी स्तरमा जब हामी एउटा काम गरेर त्यो चिजहरूलाई हामी आफैले बुझेर चाहिँ हामीले भन्दैनौँ, तबसम्म यो कुरालाई लोकललाई हामीले ग्लोबल गराउन सक्दैनौँ। र अब लोकललाई ग्लोबल बनाउनु लागि चाहिँ अगाडि चाहिँ हामीले के गर्नु पऱ्यो, अब हाम्रो भोकल चाहिँ लोकलको लागि हुनु पऱ्यो नि त। र त्यही सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ के छ भनेदेखि लिएर अब यहाँको कुराहरू जुन चाहिँ एउटा अब जुन चाहिँ ब्रिटिस कालीन भनौँ न अब है, जुन चाहिँ इन्डिपेन्डेन्ट 1947देखि अगाडि जुन यो क्षेत्रमा एउटा एक प्रकारको जुन चाहिँ एउटा विकास भएको थियो, अब आजको दिनमा जति पनि इन्फ्रास्ट्रक्चरहरू तपाईँले हेर्नुहुन्छ यो प्रायः ब्रिटिस टाइममा नै दार्जिलिङ पहाडमा कमसेकम ब्रिटिस टाइममै भएको छ सबै सबै कुराहरू। अनि तीहरूमध्येमा जस्तो फर इन्स्टेन्स जुन चाहिँ कालिम्पोङ आर्ट्स एन्ड क्राफ्टलाई तपाईँले हेर्नुहोस्, जुन चाहिँ एउटा 123 वर्ष अगाडि है एउटा मिसनले जुन चाहिँ एउटा इनिसिएट गरेको थियो होइन, त्यो इनिसिएट चाहिँ गर्नुको मुख्य उद्देश्य चाहिँ के थियो भने मानिसहरूले जुन चाहिँ एउटा कन्भेन्सनल अब जस्तो खेतीपातीहरू जुन चाहिँ गरिरहेको थियो त्यो कुरादेखि बाहेक एउटा नयाँ किसिमको इलिम चाहिँ मानिसहरूलाई सिकाएर चाहिँ त्यहाँबाट जीविका धान्न चाहिँ मानिसहरूलाई एउटा रोजगारको अवसर दिने चाहिँ एउटा त्यो समयमा अब 123 वर्ष अगाडि भनेपछि धेरै अगाडिको कुरो हेर्नुहोस् होइन। अनि त्यो चिजलाई चाहिँ अब आएर आएर चाहिँ तपाईँको 80सम्म पनि त्यसले धेरै धेरै त्यो अब जुन चाहिँ अहिले हामीले कालिम्पोङ आर्ट्स एन्ड क्राफ्ट त्यहाँ इन्डस्ट्रियल पार्कको त्यहाँनिर हामीले त्यहाँ अहिले देख्छौँ, अहिले एकदमै अब जीर्ण अवस्थामा छ होइन। त्यो जग्गाबाट चाहिँ अब उहिले आजभन्दा अब सम्झिनुहोस् 30 वर्ष 3 दशक अगाडि चाहिँ त्यहाँबाट कमसेकम पनि 500देखि 1000 फ्यामिलिजहरू चाहिँ त्यो जग्गामा डिपेन्डेन्ट थियो हेर्नुहोस् इम्प्लोइमेन्ट। अब जब त्यो चिजहरू अब जब त्यसको अस्तित्व मेटेर गयो त्यहाँदेखि चाहिँ मानिसहरू पनि बिस्तारै बाहिर पलायन हुनु बाध्य भयो। अनि बावजुद धेरै त्यो चिजलाई रिभाइभहरू हुने कामहरू भयो होइन, डिजिएससीले पनि गरेकै हो, तर केही कारणवश त्यो कुरा हुन सकेन। र हाम्रो ट्रस्टले चाहिँ के गर्यो भने 2015मा नै हो जब हामीले जुन चाहिँ मैले तपाईँलाई भने Employment Opportunity for Livelihood Sustainability अन्तर्गत जुन चाहिँ हामीले एउटा मिसन तयार गऱ्यौँ कि यो जग्गामा चाहिँ अब कसरी चाहिँ यहाँनिर चाहिँ एउटा बेरोजगारीको समस्यालाई हामीले कसरी निवारण गर्ने, र त्यो अन्तर्गत चाहिँ हामीले सबभन्दा पहिला नै मैले सेप्टेम्बर 2015मा नै हो West Bengal Khadi and Village Industry बोर्डको जुन चाहिँ कलकत्तामा हेडक्वार्टर छ त्यहाँनिर गएर मैले डेपुटेसन दिएको थिएँ। र दिँदाखेरि उहाँले मलाई सोध्नुभयो कि के गर्ने त अब भन्दाखेरि सर्वप्रथम त्यो टाइममा ट्रस्ट पनि जस्ट 1 वर्ष पुरानो मात्रै भएको थियो, 1 वर्ष सानै थियौँ हामी। र मैले चाहिँ त्यति बेला अब मलाई पनि याद छैन कि मेरो दिमागमा के आयो, मेरो अब बोलीमा पनि के आयो, मैले पनि भने जुन चाहिँ कालिम्पोङको आर्ट्स एन्ड क्राफ्टलाई हामी रिभाइभ गर्ने भनेर मैले भनिदिएँ त्यति बेला। भन्दाखेरि उहाँले पनि भन्नुभयो लु त्यसो के गर्नु भने लु तपाईँले आइडिया दिनुहोस् भन्दाखेरि चाहिँ त्यहाँदेखि मैले फर्केर आएर चाहिँ कमसेकम अब डिपिआरहरू बनाउँदा हुन त आजकल त बेसी टाइम लाग्दैन है, तर त्यो डिपिआर तयार गर्नु चाहिँ लगभग लगभग हामीलाई 8देखि 10 महिना नै लाग्यो। त्यो डिपिआर तयार गर्दाखेरि केवल मैले कालिम्पोङ मात्रै होइन, मिरिक, खरसाङ जति पनि जग्गामा मानिसहरूले जसले ह्यान्डिक्राफ्टहरू गर्दैछ होइन, विभिङ्सहरू गर्दैछ, जे पनि काम अब त्यो जुन चाहिँ यो दार्जिलिङ क्षेत्रको जुन चाहिँ आर्ट्स एन्ड क्राफ्टसँग जोडेको छ त्यो कुरालाई चाहिँ सबै बुझेर त्यहाँदेखि डिपिआरहरू हामीले यस्तो तयार गऱ्यौँ कि जुन चाहिँ अब आजभन्दा अब सम्झिनुहोस् 3-4 वर्ष अगाडि जुन एउटा ट्रेनिङहरू गर्ने एउटा व्यवस्था थियो, त्यो चिजलाई कम्प्लिटली हामीले चाहिँ के गर्यौँ भने नयाँ तरिकाले हामीले खादी बोर्डलाई चाहिँ एउटा प्रेजेन्टेसन दियौँ कि हामीले चाहिँ केवल अब मान्छेलाई चाहिँ रियल सेन्समा चाहिँ एउटा ट्रेनिङ दिएर चाहिँ त्यो पर्टिकुलर माने एरियामा चाहिँ हामीले काम गराएर त्यो मान्छेलाई निरन्तरता एउटा अगाडि बढाउनु हो भनेदेखि चाहिँ केवल ट्रेनिङ मात्रै पर्याप्त छैन। त्यसमा चाहिँ जति पनि चाहिने सपोर्टहरू छ, जस्तो तपाईँको इन्फ्रास्ट्रक्चर चाहियो, त्यसमा अब नेचुरली अब रनिङ क्यापिटलहरू चाहियो, त्यो सबैको प्रावधानहरू चाहिँ हामीले डिपिआर तयार गर्दा हालिदिएको थियौँ। र ताकि मानिसहरूले ट्रेनिङ लिइसकेको बावजुद पछि चाहिँ त्यसमा निरन्तर इन्भल्भमेन्ट भएर चाहिँ अब जुन चाहिँ एउटा प्रडक्सन्सपट्टि उहाँहरू लाग्ने अनि त्यहाँबाट अब रेगुलरली एउटा जुन चाहिँ एउटा, किनभने हेर्नुहोस् ट्रेनिङ मात्रै भएर हुँदैन, त्यो चिजलाई निरन्तरता अगाडि गर्नुपर्ने हुन्छ। अनि त्यो फेरि त्यो बढाएर मात्रै पनि भएन, प्रोडक्सन भएर त्यसको फेरि मार्केट भएर जब त्यो पैसा चाहिँ बिक्री भएर चाहिँ तपाईँकोमा जब त्यो आर्टिजनको पुग्दैन तबसम्म त्यो कम्प्लिट साइकल कम्प्लिट हुँदैन हेर्नुहोस्। र उहाँ विगतको दिनमा त्यस्तो थिएन। दिदीबहिनीहरूले विगतको दिनमा चाहिँ के गर्थ्यो, आफ्नो गोजीको पैसा लगाएर उहाँहरूले एउटा के अरे धागो किनेर प्रोडक्सन 1 महिना 2 महिना कोही बेला 6 महिनासम्म उहाँले काम त्यो प्रोडक्सन गरेर त्यहाँदेखि चाहिँ मेलामा लाने, मेलामा गएर बिक्री गर्ने, कहीँ त्यस्तो प्रावधानहरू थिएन। र हामीले चाहिँ त्यो सबै कुरा, किनभने एउटा घरबाट एउटा घरको आमा या दिदी या बहिनी घरबाट बाहिर गएर काम गर्नु भने कति कठिन, घरमा पनि धेरै समस्याहरू हुन्छ हेर्नुहोस्। र त्यो कुरालाई मध्यनजर राखेर चाहिँ हामीले चाहिँ के गर्यौँ भने उहाँहरूलाई चाहिँ जस्तो र मेटेरियल्सहरू सबै त्यहाँ प्रोभाइड गाउँमै गरिदिइसकेपछि उहाँहरूले बनाएको जुन चाहिँ कुरा छ त्यो चाहिँ फेरि हाम्रो ट्रस्टले चाहिँ त्यो चिजहरू चाहिँ फेरि लिइदिने, जुन चाहिँ एउटा मार्केटिङको लागि हामीले अलग्गै एउटा कालिम्पोङ क्राफ्ट भनेर एउटा सुरु पनि गरेको छौँ। र अहिले खादी बोर्डको सपोर्टमा अहिले 6वटा जग्गामा जुन चाहिँ कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक, सिमाना अनि सिपाहीधुरामा जुन चाहिँ त्यो एउटा क्राफ्ट, एउटा आर्ट एन्ड ह्यान्डिक्राफ्ट सेन्टर पनि एस्टाब्लिस छ, त्यहाँनिर चाहिँ त्यो प्रडक्टहरू ल्याएर चाहिँ बिक्री गरिदिने। र गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ के हो भने अब विगतको दिनमा जस्तो चाहिँ अब पैसा बिनै काम गर्नु परेन, उहाँहरूलाई एउटा रिभल्भिङ फन्ड पनि दिने व्यवस्था छ। जब हाम्रो अहिले एकदमै प्राइम फोकस चाहिँ के छ भनेदेखि चाहिँ अब यहाँको जुन चाहिँ युथहरू छ है, जो नयाँ जेनेरेसनको नानीहरू छ, उनीहरूलाई चाहिँ अब के हो भने अब पढाइ लेखाइ सकेर चाहिँ जुन चाहिँ एउटा काम खोज्ने एउटा जुन चाहिँ उहाँको एउटा प्रवृत्ति छ, जब सिकिङ जुन चाहिँ एउटा उहाँकोमा माइन्डसेट छ, त्यसलाई कसरी मोटिभेट गर्ने, त्यसलाई कसरी अब अलिकति नयाँ दिशा त्यो चिजलाई अलिकति खोज्नु ठिकै छ, तर के भने यहाँनिर भएको संसाधनहरूलाई चाहिँ हामीले अब फोकस गर्ने समय आएको छ। किनभने नेचुरली यहाँनिर काम भक्कु भक्कु काम दिने एउटा कुनै पनि एउटा चाहे प्राइभेट सेक्टरमा होस्, चाहे गभर्मेन्टको होस्, चाहे पब्लिक सेक्टर, कुनै पनि त्यसमा यहाँ सम्भव छैन। र गर्दा चाहिँ अब आगामी दिनहरूमा चाहिँ हामीले यो जग्गामा जुन चाहिँ रिसोर्सेसहरू छ त्यो कुरामा चाहिँ अब नानीहरूले फोकस गर्नुपर्ने हुन्छ। तर त्यहाँनिर चाहिँ अपर्च्युनिटी हामीले कसरी क्रिएट गर्न सक्छौँ त्यसमा चाहिँ प्राइम फोकस चाहिँ अब अहिले हाम्रो मोटिभेसनमा हामीले एउटा काम गर्ने एउटा सोच राखेको छौँ। अनि त्यो चिजलाई अब नेचुरली हामीले उहाँहरूलाई मोटिभेट मात्रै गरेर भएन, बाटो पनि देखाउनु पर्यो। र फर इक्जाम्पल चाहिँ के छ भने अहिले जुन चाहिँ एउटा सानो एउटा सिस्नुको कुरा गर्छु म, जुन चाहिँ सिस्नु अहिले हामीले अब जहीँ तहीँ हामीले पाउँछौँ र आजसम्म त्यो सिस्नुलाई हामीले प्रायः जस्तो के गर्छौँ, काटेर फ्याँक्छौँ, बिग्न बिग्न के अरू त केही पनि छैन। र के छ भनेदेखि लिएर अहिले नेपालमा जुन चाहिँ एउटा सिस्नुबाट चाहिँ जुन चाहिँ एउटा फ्याब्रिक तयार गर्दैछ हेर्नुहोस्, त्यसबाट यो फाइबर निकाल्दैछ, त्यहाँदेखि त्यसलाई फेरि फर्दर ट्विस्टिङहरू गरेर त्यसमा एउटा थ्रेड निकाल्छ, थ्रेडबाट एउटा उहाँले एउटा फ्याब्रिक तयार गर्दैछ, त्यसलाई अल्लो पनि भन्दैछ। र यति राम्रो त्यसको कलर छ। अनि एउटा कुरा चाहिँ के हो भने सिस्नुको जुन चाहिँ लुगा छ त्यो लुगा अगर तपाईँले लाउनु भयो भने त्यसमा एउटा मेडिसिनल प्रपर्टी पनि रहेछ, कतिजनालाई एलर्जिजहरू हुन्छ, त्यो लाउनाले धेरै रिलिफ हुन्छ भनेर त्यो पनि एउटा हामीले पढ्नमा आयो त्यो है। अनि सँगसँगै चाहिँ के हो भने त्यो चिजको चाहिँ अब एकदमै त्यो चाहिँ फेरि प्योर अर्ग्यानिक भयो। फेरि अब अर्ग्यानिकको भन्ने बित्तिकै चाहिँ के हो भने यहाँभन्दा पनि बेसी चाहिँ बाहिर एब्रोडमा फरेन कन्ट्रिजतिर त्यसको धेरै डिमान्ड छ। र अहिले नेपालले जुन चाहिँ यो अल्लो जुन चाहिँ सिस्नुले बनाएको जुन चाहिँ लुगा छ त्यो लुगा चाहिँ अहिले नेपालले जति डिमान्ड छ त्यसको 40% मात्रै उनीहरूले फुलफिल गर्नु सकिरहेछ। र यो जग्गामा पनि अगर हामीले यो जुन चाहिँ सिस्नोहरूलाई लिएर चाहिँ गऱ्यौँ भनेदेखि अवश्य नै एउटा राम्रो ठुलो एउटा एरिया, एउटा अपर्च्युनिटी चाहिँ एउटा खोलिन्छ यो जग्गाको लागि भनेर चाहिँ हामीले अलरेडी ट्रस्टले एउटा पाइलट प्रोजेक्ट हाम्रो ट्रस्टको आफ्नै फन्ड अन्तर्गत चाहिँ हामीले सिस्नोबाट पनि हामीले फाइबरहरू एक्सट्र्याक्ट गरेर त्यसमा थ्रेड बनाइसकेको छौँ। र गर्दाखेरि यो अब नेचुरली एउटा अब हाम्रो ट्रस्टले एउटा हाम्रो लेभलबाट जुन चाहिँ मात्रै गरेर भएन, यो डल्लै यो डिस्ट्रिक्टलाई, दुईवटा डिस्ट्रिक्टलाई कमसेकम दार्जिलिङ र कालिम्पोङलाई कभर गर्नुको लागि कमसेकम त्यसमा 4-5 हजार मानिसहरू यसमा संलग्न गर्नुको लागि चाहिँ नेचुरली त्यसमा गभर्मेन्टको एउटा सपोर्ट पनि चाहियो इन टर्म्स अफ अब एउटा चाहिँ के हो भने फेसिलिटी या इन्फ्रास्ट्रक्चर क्रिएट गर्नुको लागि। अनि सँगसँगै एउटा के हो भने एउटा नेचुरली अब त्यो ठुल्ठुलो कुरोहरू त गभर्मेन्टको या त क्षेत्र प्रशासनको सहयोग या पार्टिसिपेसन, भागीदारी बिना त्यो सम्भव हुँदैन। र यसको लागि पनि हामीले डिपिआर तयार गरेर राज्य सरकारलाई हामी दिइसकेको छौँ। र आगामी दिनहरूमा चाहिँ जुन चाहिँ यो सिस्नोबाट पनि एउटा नयाँ एभिन्युज हेर्नुहोस्, अब जुन चाहिँ गाउँमै बसेर त्यो चिज जुन चाहिँ आज हामीलाई केही पनि याद छैन त्यसमा हामीले काम गर्न सुरु गरिसकेका छौँ। अनि सँगसँगै अब जस्तो यो बाँस तपाईँले देख्नुहुँदैछ होइन, यो बाँस आज हामीले के गर्दैछौँ, बाँसको सबभन्दा पहिला ठुलो कुरा चाहिँ के छ भने हामी एउटा गलत धारणामा हामी आजसम्म जिरहेको छौँ। त्यो चाहिँ के हो भन्दा चाहिँ हाम्रो प्रायः जस्तो म कृषकहरूसँग पनि बात गर्ने गर्छु, हाम्रो चाहिँ हामीलाई चाहिँ के एउटा के मेन्टालिटीमा हामीले यो बाँसको बारेमा के राख्दछौँ भन्दा चाहिँ यो बाँस चाहिँ केही काममा लाग्दैन। यो चाहिँ जस्तो अब यहाँ तपाईँले मेलातिर हेर्नुहुन्छ, तर मधेसबाट बाँस लिएर आएर हामीले यहाँ मेलाहरूमा त्यो पण्डालहरू बनाइरहेको देख्छौँ होइन।
पण्डाल लगाएर।
र यो बाँसमा चाहिँ के खामिया छ कि त्यो चिज यहाँ हुन नसक्ने, र यो सोचको कुरा छ हेर्नुहोस्। त्यसले गर्दाखेरि हामीले बाँसमा के गर्नु सकेको छैनौँ। र हामीले यो हिजो अस्ति मात्रै, यो बेसी पनि भएको छैन, सायद 3-4-5 महिना यो कोरोना जुन चाहिँ स्टार्ट भयो मार्चमा, त्यहाँदेखि अगाडिको मात्रै कुरा हो यो, सायद जनवरी फेब्रुअरीको कुरा हो। हामीले बेङ्गलोर बेस्ड एउटा टेक्नोलोजिस्ट फर्म छ, कन्सल्टेन्ट छ, उहाँहरूसँग एउटा हाम्रो ट्रस्टको एउटा एमओयु भएको छ। र हामीले दुईचोटि एउटा कालिम्पोङ अनि दार्जिलिङ डिस्ट्रिक्टको सर्वे हामीले कम्प्लिट गरिसकेका छौँ। र हाम्रो सर्वेमा चाहिँ के छ भने कमसेकम अहिले यहाँनिर 20 भन्दा बेसी प्रजातिको बाँस हाम्रो यहाँनिर पहाडमा छ, दार्जिलिङ पहाडमा छ। अनि जब उहाँले आएर यो बाँसलाई हेऱ्यो र हेरेर अब जो मान्छेहरू अलरेडी 4 दशकदेखि यो बाँसमै काम गरिरहेछ, यसमा मिस्टर सिडी भर्गिस भन्ने जो केरलाको हुनुहुन्थ्यो, उहाँ चाहिँ मास्टर क्राफ्ट्सम्यान, माने बाँस लिएर चाहिँ उहाँले जे पनि बनाउन सक्छ, उहाँ पनि आउनुभएको थियो। अनि सँगसँगै चाहिँ टिएस विश्वनाथन भन्ने एकजना जेन्टलम्यान पनि आउनुभएको थियो। उहाँ चाहिँ अहिले केरला ब्याम्बो डेभलपमेन्ट कर्पोरेसनमा चाहिँ उहाँ चाहिँ एउटा कन्सल्टेन्टको रूपमा काम गर्नुहुँदैछ। विगतको दिनमा उहाँ सेन्ट्रल अनि केरला गभर्मेन्टको इम्प्लोइज पनि हुनुहुन्थ्यो, रिटायर भएर पनि उहाँ एज अ कन्सल्टेन्ट काम गर्दैछ। र उहाँले चाहिँ अहिले के गर्दैछ भने उहाँको स्पेसलिटी चाहिँ के हो भनेदेखि यो बाँसबाट चाहिँ जुन चाहिँ हामीले घरमा प्लाइबोर्ड बनाउँछौँ, युज गर्छौँ, त्यो प्लाइबोर्ड बनाउने उहाँकोमा टेक्नोलोजी छ उहाँकोमा। प्लस यो जुन चाहिँ बोर्डहरू छ, हामीले जुन चाहिँ बोर्डहरू युज गर्छौँ होइन, हार्ड बोर्डहरू, त्यो बोर्डहरू बनाउने बाँसबाट आरामले बनिँदो रहेछ। र हाम्रोमा यति बेग्न बाँस छ जुन चाहिँको कामै छैन। आजको दिनसम्म हामीले बाँसबाट केही काम गरेको भनेको हामी बारी बार्छौँ, बेसी बेसी गाई बाख्राको खोरहरू बनाउँछौँ अलिअलि होइन, के के जातिहरू गर्छौँ। अनि बेसी बेसी भनेको डोको बुन्छौँ है। अनि आजकल चाहिँ अब ढलाईहरू गर्दाखेरि हामीले त्यो ढलाईमा सपोर्टको लागि एउटा तोक्चे जस्तो हामीले युज गर्छौँ। तर यसको जुन चाहिँ इन्डस्ट्रियल बेस प्रोडक्सनको जुन चाहिँ एभिन्युज छ यो जग्गामा, यो एउटा ठुलो एरिया अब आगामी दिनमा यो सुरु हुनेवाला छ। र यसमा नेचुरली मैले अघि नै भने यो चाहिँ केवल हाम्रो ट्रस्टले पहल गरेर मात्रै पनि हुँदैन। यसमा के हो भने एक नम्बर कुरा चाहिँ के हो भने जतिजना यहाँ अब युथ्सहरू छ, यङ्स्टरहरू छ, उनीहरूले यसमा इन्ट्रेस्ट दिनु पर्यो।
यो बाँसहरूमाथिको काम चाहिँ अब तपाईँहरूको कहिलेतिर छ तपाईँहरू सोच्ने?
हेर्नुहोस्, कुरा के भएको थियो भन्दा चाहिँ अब प्रब्लम चाहिँ के छ भने जुन चाहिँ एउटा भारत सरकारको जुन चाहिँ एउटा नेसनल ब्याम्बो मिसन छ भारत सरकार अन्तर्गत, र वेस्ट बेङ्गल चाहिँ यो नेसनल ब्याम्बो मिसनमा पनि थियो पहिला, तर अब बिचमा चाहिँ 2015-16 चाहिँ अब नेचुरली यहाँ बङ्गालमा त्यति बाँस छैन भनेर चाहिँ स्टेटले आफ्नो जुन चाहिँ अब पार्टिसिपेसन छ त्यो विथड्र गरेको रहेछ।
हजुर।
वेराज अब त्यो हिल डिस्ट्रिक्ट जुन चाहिँ दुइटा छ, दार्जिलिङ अनि कालिम्पोङमा चाहिँ यहाँ धेरै अब बाँस भएको कारणले गर्दा, तर यसको युज छैन आजको दिनसम्म। त्यो बाँसहरू तपाईँले यो बाटोमा हेर्दै जानुहोस्, त्यो बाँस बेसी छिपेर त्यो फुलेर अब त्यो अब मर्नु आँटेको छ। त्यो बाँस 50-60 वर्ष यसको उमेर हुँदो रहेछ, त मर्नु आँटेको छ, कामै छैन, युजै छैन। त्यो 13 माइल 14 माइल जाँदा तपाईँले देख्नुहुन्छ। र अहिले चाहिँ फिलहालमा हिजो अस्ति मात्रै मैले हाम्रो यहाँ माननीय सांसद राजु विष्टजी पनि आउनुभएको थियो, उहाँलाई पनि मैले एउटा भेटेर उहाँलाई पनि एउटा मैले पत्रचार गरेको छु कि कमसेकम यो जुन चाहिँ हिल डिस्ट्रिक्टलाई चाहिँ उहाँले नेसनल ब्याम्बो मिसनमा चाहिँ अन्तर्भुक्त गराइदियो भनेदेखि चाहिँ यो जुन चाहिँ जग्गामा जुन चाहिँ बाँससँग रिलेटेड जति पनि एक्टिभिटिजहरू छ, कटेज इन्डस्ट्रिज भन्नुहोस् या भिलेज इन्डस्ट्रिज भन्नुहोस्, यो ठुलो रूपले यहाँनिर गर्नु सकिन्छ। अनि जसको फेरि अहिले एकदमै डिमान्ड पनि छ।
तपाईँले हिल्समा चाहिँ भायबल त्यो लघु उद्योगहरू जसले चाहिँ हाम्रो भोलिको दिनमा युवाहरूको बेरोजगारीपन हटाउँछ, यस्तो खालको उद्योगहरू, यस्तो खालको ठाउँहरू, त्यो स्कोपहरू कुन कुन चाहिँ तपाईँले देख्नुहुन्छ?
हेर्नुहोस्, अब हाम्रो यो जग्गा चाहिँ एउटा ठुलो एउटा कन्ज्युमर मार्केट हो। हेर्नुहोस्, हाम्रो आफ्नो यो जुन चाहिँ जग्गा हामी जो छौँ यहाँ जहाँ छ, हामी पनि कन्ज्युमर नै हो।
हजुर। हजुर।
तर आज तपाईँले हेर्नुभयो भनेदेखि लिएर completely I think more than 95% चाहिँ हामी जति पनि जे पनि अब हामीले कन्ज्युम गर्छौँ त्यो चाहिँ बाहिरबाट लिएर आएर हामीले अब आफ्नो माने जीविका धानिरहेको छौँ नि त, होइन, चलाइरहेको छौँ। यहाँ प्रोडक्सन केही पनि छैन हेर्नुहोस् है। अब जस्तो अघि मैले तपाईँलाई भन्दै थिएँ कि काम कुरो खोज्ने मात्रै एउटा त्यो कुरामा चाहिँ के हुँदैछ भने हामीले स्यालेरी पाउँदैछौँ, तर म्यानुफ्याक्चरिङ गर्ने जुन चाहिँ एउटा आफैले उत्पादन गर्ने त्यो क्यापेसिटी हाम्रोमा छैन। र अब उसो जुन चाहिँ भारत सरकारको अनि राज्य सरकारको पनि जुन चाहिँ फोकसहरू छ कि यो जग्गामा चाहिँ अब एउटा प्रोडक्टिभिटी कसरी बढाउने, के के क्षेत्रमा बढाउने, माने यहाँ चाहिँ के छ भने अहिले चाहिँ माने तपाईँले जे पनि चिज तपाईँले लिनुहोस्, चाहे तपाईँले पोल्ट्री गर्नुहोस्, किनभने पोल्ट्री पनि ठुलो मार्केट छ, बाहिरबाट आउँदैछ अन्डाहरू सबै।
हजुर।
फिसरीको ठुलो एउटा यहाँनिर अपर्च्युनिटी छ।
हजुर।
अब अहिले जुन चाहिँ एउटा के अरे टेक्नोलोजीहरू नयाँ नयाँ फिसरिजमा पनि आएको छ। तपाईँले पहिला जस्तो त्यो कुवा गरेर पनि छैन, धेरै अब आर्टिफिसियली पनि तपाईँले फिसरिजहरू गर्नु सक्नुहुन्छ होइन। अब माछा पालन, अब यहाँनिर जे पहिला चाहिँ अब मैले भने नि यहाँ हाम्रो यहाँनिर के डिमान्ड छ, लोकल डिमान्डलाई पहिला हाम्रो फुलफिल गर्नु लागि त्यो फोकस हुनु पऱ्यो। अनि त्यो हरेक क्षेत्र कुरामै छ। हेर्नुहोस्, तपाईँले राम्रोसँगले यो कुरालाई कसैले पनि यो कुरा बुझ्नु सक्छ अब होइन। एउटा आफैले पनि घरमा जुन चाहिँ हामीले चिजहरू युज गर्छौँ, के के चिज सम्भावना यहाँनिर छ, सबै सबै नै प्रायः यहाँनिर अहिले प्रडक्सनको केही पनि त्यस्तो पहल नभएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर अहिले एकदमै अपर्च्युनिटी धेरै छ यहाँ स्टार्ट गर्नुको लागि होइन। अब अहिले चाहिँ विशेष के भने जति पनि बाहिरबाट मान्छे जो स्किल्ड मान्छेहरू छ, अब त्यो चाहिँ एउटा म्यान पावर म्यापिङ पनि हामीले गर्नुपर्ने हुन्छ, ताकि उहाँहरूकोमा कस्तो कस्तो स्किल्स छ, के के ट्यालेन्ट छ, त्यो कुराहरूलाई लिएर चाहिँ अब यहाँनिर रहेको रिसोर्सेसहरूलाई कसरी कनेक्ट गर्ने र सबै सबै यहाँनिर देख्छु म त जे पनि छ होइन। अब तर के हो भने अब त्यो दिशामा अलिक काम गर्न सायद 1-2 वर्ष, 2-4 वर्ष, 5 वर्ष हामीलाई गाह्रो होला, किनभने नयाँ कुरा स्टार्ट गर्दा हमेसा नै च्यालेन्जेसहरू धेरै हुन्छ। तर अब जब वान्स हामीले त्यो च्यालेन्जेसलाई पार गरिसकेपछि एउटा एकदमै ठुलो बृहत एउटा अपर्च्युनिटी यहाँ यो क्षेत्रमा रहेको छ। अनि डेरी इन्डस्ट्रिजको यहाँ ठुलो एउटा स्कोप छ, किनभने विगतको दिनमा कालिम्पोङ जुन चाहिँ अब डेरी प्रोडक्ट्स जस्तो चिज भयो, ललिपपहरू भयो होइन।
हजुर।
अब अहिले जुन चाहिँ कालिम्पोङले चाहिँ जुन चाहिँ हिमुलले चाहिँ अब यहाँबाट तल सिलगढीमा मिल्क सप्लाई गर्थ्यो, यहाँ आर्मीमा सबै सप्लाई गर्थ्यो। अब आजको दिनमा चाहिँ आर्मीमा जुन चाहिँ मिल्क कालिम्पोङमै, हाम्रै कालिम्पोङमा जुन चाहिँ आर्मी डिपार्टमेन्ट जुन मिल्क चाहिँ अहिले सिक्किम मिल्कले सप्लाई गर्दैछ। हेर्नुहोस्, हाम्रोमा जुन चाहिँ यहाँ प्याकेटको दुध तपाईँले बजारमा गएर खोज्नुहोस्, दार्जिलिङबाट त्यो प्याकेटको दुध आउँछ। यहाँ किन त्यो हुन सकेन? सम्भव के छ यहाँनिर? के हामीले गाई बस्तुलाई माने पाल्नुको लागि घाँस छैन यहाँ हाम्रो कालिम्पोङमा? छ नि, अभियसली छ, तर हामीले त्यो कामहरू छोड्दै गएको छौँ नि त। प्रायः हाम्रो फोकस चाहिँ अरूतिर भयो, सजिलो काममा भयो, जुन चाहिँ ट्रेडिसनल वेमा जुन चाहिँ काम गरेर जुन चाहिँ एउटा अर्निङ्स थियो त्यो कुरालाई हामीले चाहिँ के भने नजरअन्दाज गऱ्यौँ नि त।
तपाईँले आफ्नो शारीरिक हिसाबमा धेरै रोगहरू सहेर त्यसलाई जितेर पनि जानुभयो। यसमा तपाईँको आफ्नो मनोबललाई चाहिँ कतिको तपाईँले उयो दिनुहुन्छ? मनोबलको भूमिका कतिको हुन्छ मान्छेको स्वास्थ्यको लागि?
हेर्नुहोस्, यस्तो छ, अब मानिस जब बिमारी अवस्थामा हुन्छ होइन,
हजुर।
दबाई पानी र जति पनि अब अहिले मेडिकल फेसिलिटिजहरू छ त्यो छँदै नै छ।
हजुर।
तर मलाई चाहिँ के लाग्छ भने त्योभन्दा बढी चाहिँ तपाईँको आत्मविश्वास जुन चाहिँ मनोबल तपाईँले भन्नुभयो त्यसको भूमिका चाहिँ सबैभन्दा बेसी हुन्छ हेर्नुहोस्।
हजुर।
किनभने आज मानिसहरूले के गर्छ भने बिमारीको कारणले गर्दा सोचमा चिन्ताले गर्दाखेरि चाहिँ के हुन्छ नि, उहाँ त्यो ट्रिटमेन्ट लिएर जाति हुने सक्षम पनि हुन्छ, तर मनोबलको कमीले गर्दा के छ भने उहाँले ज्यान आफ्नो गुमाइरहेको धेरै धेरै पर्याप्त मात्रामा इन्स्टान्सेसहरू मसँग छ। र गर्दाखेरि चाहिँ मनोबल भन्ने कुरा चाहिँ एकदमै जरुरी छ एउटा आफूलाई एउटा स्वस्थ बस्नुको लागि है। किनभने त्यो अब मानसिक रूपले जबसम्म तपाईँ स्ट्रङ हुँदैन तबसम्म त नेचुरली तपाईँले सोच्नुहोस् त कुनै पनि कुरा सम्भव छैन आज, चाहे त्यो स्वास्थ्य मात्रै किन र पढाइको क्षेत्रमा हेर्नुहोस्, चाहे तपाईँ कुनै पनि एउटा स्पोर्ट्सको प्रतिस्पर्धाको क्षेत्रमा हेर्नुहोस्, मानसिक रूपले तपाईँ कति सक्षम छ छैन त्यो सेकेन्ड्री हुन्छ, तर मानसिक रूपले तपाईँ कतिको दह्रो छ, कतिको स्ट्रङ हुनुहुन्छ, त्यो नेचुरली त्यसले धेरै नै धेरै हदसम्म त्यसले एउटा प्रभाव पार्छ।
अहिले तपाईँले दैनिक रेगुलर व्यायाम पनि गरिराख्नु भएको छ, एक्सर्साइज, योगाहरू, त्यसको शरीरमा फरक र तपाईँलाई त्यसले कतिको कन्फिडेन्स बिल्डअप गरिरहेको छ, त्यो बारे के छ तपाईँको?
होइन, नेचुरली हेर्नुहोस्, एउटा जब बिहान उठेर तपाईँले व्यायाम गर्नुहुन्छ होइन, एक्सर्साइज गर्नुहुन्छ, त्यसले नेचुरली तपाईँको एउटा मनोस्थितिमा होइन, तपाईँको दिमागमा, तपाईँको मनमा एक प्रकारको नयाँ जोस उमङ्ग त आउँछ नै आउँछ नेचुरली होइन, आउँछै आउँछ। अनि जुन तपाईँको कार्य गर्ने एउटा क्षमता छ धेरै नै बढाएर लान्छ, आफूमा एउटा आत्मबल पनि बढेको जस्तो पनि एउटा म त अनुभव गर्छु होइन। किनभने एक्सर्साइज गर्नु चाहिँ अब म आफैले पनि जुन चाहिँ विगत 7 वर्ष अगाडि जुन चाहिँ मेरो किडनी ट्रान्सप्लान्ट भएको थियो, त्यो कारणले गर्दा पनि कतिवटा डक्टर्सको अब प्रिकसन्सहरू लिनु भनेर भन्ने कारणले गर्दा म हिँड्नु त धेरै हिँडेको हेर्नुहोस्। किडनी ट्रान्सप्लान्ट गरेर लगभग 11 महिना 11 दिन जस्तो भएको थियो। म कालिम्पोङदेखि लगभग रेली 10 किलोमिटर म एक्लै हिँडेको हो। एक वर्ष पुगेर बादमा फेरि म लगभग यहाँदेखिको त्रिवेणी झन्डै अब 18 किलोमिटर जस्तो म एक्लै हिँडेको। त्यहाँ पनि हिँड्नुको लागि केही पनि समस्या छैन हेर्नुहोस्। जब अब तपाईँकोमा एउटा प्रायः चाहिँ के हुन्छ नि, मानिसहरूले ठुल्ठुलो रोगलाई जितेर आइसकेपछि चाहिँ के भने डराइ डराइ बस्छ, अब केही पो हुन्छ कि केही पो हुन्छ कि भनेर खानापिना पनि अलिकति धेरै बार्छ, हुन्छ बार्नुपर्छ, खानापिना भनेको पनि साह्रै बेसी पनि गर्नु हुँदैन, तर बार्नु पनि यस्तो पनि होइन कि तपाईँलाई फेरि डेफिसिट हुने पनि हुनु भएन, किनभने तपाईँले खाइरहेको कुरो हो, शरीरलाई चाहिने कुरो त खानै पऱ्यो नि त। तर बेसी बारेर पनि के हुन्छ नि मान्छेलाई त्यसले फेरि एउटा नेगेटिभ हेल्थमा एउटा इफेक्ट ल्याउने चान्सेस हुन्छ।
आदरणीय दर्शकवृन्द, ट्रेक एन्ड टकको 10औं एपिसोड हामी कालेबुङदेखि बोङ चर्चसम्मको हामीले पैदल यात्रा गरेर यहाँ अन्त गर्न लागिराखेका छौँ। हाम्रो गेस्ट श्री सुभाष मणि सिंहसित हामीले विभिन्न यहाँको क्षेत्रीय लघु उद्योग विकासको सम्भावनाहरूबारेमा हामी बात मार्यौँ र हामीसित जोडी बस्नुहोला। हामी अन्य एपिसोडमा अन्य गेस्टहरूलाई लिएर उपस्थित नै हुनेछौँ। तबसम्मको निम्ति हामी सबैलाई बिदा दिनुहोस्। धन्यवाद।